हेलो साथीहरू, नमस्ते। नेपाली बाबु सेङ नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला। आज हामी यहाँ कुरा गर्न गइरहेका छौँ how to create a YouTube channel अथवा how to launch a new YouTube channel 2024। 2024मा चाहिँ नि नयाँ युट्युब च्यानल बनाइदिउँ भनेर सोचिरहेको होइन, तर युट्युब च्यानल बनाउनै आउँदैन, कसरी बनाउने कसरी बनाउने, ल खत्तम। युट्युब च्यानल बनाउने अब हल्का फुल्का आइडिया चाहिँ नि सेयर गरिहालौँ साथीहरू होइन। अब यस्तो यस्तो आइडियाहरू थाहा पाउनको लागि, युट्युबका बारेमा गन्थनहरू गर्नको लागि चाहिँ नि सब्सक्राइब गर्नुहोला यो च्यानललाई र लाइक गर्नुहोला यो च्यानललाई साथीहरू। अब चाहिँ नि धेरै भूमिका नबानिकन टक्क लाएर कुरा गरिहालौँ। युट्युब च्यानल कसरी बनाउन सकिन्छ, युट्युब च्यानल बनाउनको लागि चाहिँ के गर्नुपर्छ त्यो विषयमा छलफल गरिदिइहालौँ साथीहरू। र यो यस्तो कुराहरू थाहा पाउनको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला, किनभने यो च्यानलमा यस्ता कुराहरू म गरिरहन्छु होइन, यस्ता आइडियाहरू म दिइरहेको हुन्छु, हल्का फुल्का आफूले जानेको विषयवस्तुको बारेमा छलफल गरिदिइरहेको हुन्छु। र अब केही नाटक साटक नगरिकन होइन, क्लिक बेटहरू नराखिकन जामडुम चाहिँ नि कुरा अगाडि बढाइहालौँ युट्युब च्यानलको बारेमा। अब साथीहरू, युट्युब च्यानल खोल्नको लागि चाहिँ के गर्नुपर्छ भने सबैभन्दा सुरुमा हामीसँग हुनुपर्छ एउटा सबैभन्दा राम्रो आफूले होइन अब नबिर्सिने खालको एउटा गुगल अकाउन्ट खोल्नुपर्छ। युट्युब अकाउन्ट खोल्नको लागि गुगल अकाउन्ट हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। गुगल अकाउन्ट भएन भने युट्युब अकाउन्ट पनि हुँदैन। ठाडै युट्युब अकाउन्ट खोल्छु भनेर भन्न चाहिँ मिल्दैन साथीहरू। त्यो भएको भएर सुरुमा तपाईँहरूले गुगलमा लगइन गरेर गुगलमा गएर गुगलमा त्यहाँ क्रिएट अकाउन्ट भन्ने हुन्छ, क्रिएट अकाउन्ट भन्ने अप्सन थिचेर त्यहाँबाट चाहिँ एउटा अकाउन्ट बनाएर, जस्तै मेरो नाम प्रवेश हो भने चाहिँ मेरो नाम प्रवेश थर कुँवर हो भनेपछि praveshkunwar123@gmail.com, praveshkunwar5678@gmail.com त्यस्तो राखेर चाहिँ खोल्न सकिन्छ। र पासवर्ड चाहिँ आफूलाई मनपर्ने एउटा नबिर्सिने खाले राख्न सकिन्छ। अब तपाईँहरूले बिर्सिनुहुन्छ होला भनेरको भन्नको लागि चाहिँ एउटा कापी र कलम लिएर चाहिँ नि टक्क कापी र कलममा लेखेर तपाईँहरूले राख्न सक्नुहुन्छ। र बेला बखतमा नबिर्सनको लागि सम्झिन सकिँदैन, अब मान्छेको दिमाग त्यस्तै हो। कापी कलम लिएर एउटा कपीमा सुरक्षित ठाउँमा आफ्नो गुगल अकाउन्ट बनाएर टक्क राख्नुहोस् र त्यही गुगल अकाउन्ट चाहिँ प्रयोग गरेर हामी युट्युब एप्लिकेसनमा गएर युट्युब एप्लिकेसनभित्र गएर त्यहाँनिर राइट ह्यान्ड साइडको माथिपट्टि चाहिँ नि हुन्छ एउटा केही हुन्छ सिग्नल अथवा केही गोलो केही हुन्छ होइन, त्यहाँनिर थिचेर त्यहाँ क्रिएट my YouTube channel भनेर चाहिँ त्यहाँ थिचेपछि बल्ल मात्र युट्युब च्यानल खोल्न सकिन्छ साथीहरू, युट्युब अकाउन्ट खोल्न सकिन्छ। त्यसरी युट्युब अकाउन्ट खोलिसकेपछि चाहिँ नि तपाईँहरूले अब त्यसमा भिडियोहरू अपलोड गर्नुपर्छ। त्यसै युट्युब अकाउन्ट मात्र खोलेर पनि हुँदैन। अब आजभोलिको जमानामा अब युट्युब अकाउन्ट खोलिसकेपछि युट्युबमा भिडियोजहरू हाल्नुपर्ने हुन्छ। भिडियोज नहालिकन त काम कुरो बन्दै बन्दैन साथीहरू। त्यो भएको भएर अब युट्युब अकाउन्ट खोल्ने आइडिया त मैले भनिदिइहालेँ साथीहरू। अब युट्युब अकाउन्ट खोलिसकेपछि के के गर्नुपर्छ भन्ने कुरा चाहिँ छलफल गरौँ। सबैभन्दा सुरुमा तपाईँहरूसँग युट्युब अकाउन्ट खोल्नको लागि के हुनुपर्छ त, क्यामेरा एउटा हुनुपर्छ। क्यामेरा भन्नाले महँगो क्यामेरा हुनु जरुरत पनि छैन साथीहरू, आजभोलि मोबाइलबाट पनि गर्न सकिन्छ धेरै काम कुराहरू। मैले पनि यो मोबाइलबाट नै गरिरहेको हो साथीहरू, मेरा धेरै जस्तो युट्युब भिडियोजहरू मैले मोबाइलबाट नै खिच्ने गरेको छु। र पछि इनकेस युट्युब भिडियोजहरू चल्दै गयो, राम्रो हुँदै गयो भने चाहिँ तपाईँहरूले क्यामेरा किनेर अरू चाहिने सामानहरू किनेर पनि गर्न सकिन्छ। अब यो माइक किनेछु मैले, यो माइक पनि मैले खास यही युट्युब अकाउन्टकै लागि भनेर किनेको हो साथीहरू होइन। यो माइक पनि राम्रो छ छन चाहिँ, एकछिन ल, कोल्ड कफी हो साथीहरू, कोल्ड कफी पनि खाइदिउँ होइन, हल्का गर्मी पनि छ। अनि साथीहरू अब युट्युब अकाउन्ट खोलिसकेपछि अब कस्तो कस्तो भिडियो हाल्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी हुनु जरुरी छ। हेर्नुहोस्, युट्युब अकाउन्ट तपाईँहरूले खोल्नुहुन्छ अनि युट्युब अकाउन्ट खोलेपछि अब कस्तो कस्तो भिडियो हाल्ने भन्ने कुरा नै थाहा हुँदैन। जस्तो पाए त्यस्तो भिडियोहरू हालिरहेको हुन्छौँ, मोबाइल छ भन्दै जे पनि खिच्दै हालिरहेको हुन्छौँ। त्यस्तो गर्नु चाहिँ नि नराम्रो हो साथीहरू। त्यो चाहिँ त्यस्तो भिडियो जस्तो पनि भिडियो चाहिँ युट्युबमा चल्दैन साथीहरू। युट्युबमा कस्तो कस्तो भिडियो चल्छ अब त्यो चाहिँ त्यहीँ दिएको हुन्छ होइन, क्याटेगोरी भन्ने हुन्छ एउटा, अनि त्यो क्याटेगोरी अनुसार चल्न सक्नुपर्छ साथीहरू। अब जस्तै तपाईँहरूले बाइक चलाउनुहुन्छ, बाइक राइडिङको भिडियो हाल्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूसँग एउटा गोप्रो अथवा यही मोबाइललाई चाहिँ नि प्रयोग गरेर तपाईँहरूले बाइक कता कता लिएर जानुहुन्छ त्यो भिडियो हालेर मोटो भ्लग भन्छ त्यसलाई, भ्लग भनिन्छ होइन, त्यो बारेमा पनि कुरा गरौँला अहिले।
त्यस्तो भिडियो बाइक चलाएको मात्र भिडियो हाल्न सक्नुहुन्छ। अब तपाईँले खाना पकाउनुहुन्छ, तपाईँ राम्रो एउटा गृहिणी हो अथवा राम्रो एउटा कुक मान्छे हो भने चाहिँ तपाईँहरूले बिहान बेलुका खाना पकाउँदाखेरि एक टाइमको मिष्ठान्न भोजन बनाउनु भने चाहिँ त्यो भोजन बनाएको हालेर फुड्स भन्ने होइन, अब खाना बनाएर हालेँ मैले भनेर त्यसरी हाल्न सकिन्छ खानाको विषयवस्तु। अब तपाईँहरूले गेम खेल्नुहुन्छ, गेम च्यानल चाहिँ नि बनाउँछु मैले भन्यो भने चाहिँ तपाईँले अब त्यहाँ आफ्नो अब त्यही गेम च्यानलको नाम राखेर होइन, अब क्याटेगोरी गेम छानेर गेमको भिडियोजहरू गेम खेल्दा खेल्दै त्यसलाई स्क्रिन रेकर्डर गरेर त्यो गेमहरू अपलोड गर्न पनि सकिन्छ साथीहरू। अब तपाईँहरू घुम्न जानुहुन्छ होइन, म भ्लग बनाउँछु भन्नुहुन्छ भने भ्लग बनाउनु पनि सकिन्छ साथीहरू। मान्छेले सोध्छन् होइन, अब मलाई केही आउँदैन, म केही गर्न सक्दिनँ, म बरु जता जान्छु त्यता खिचिदिन्छु, भ्लग भनिदिन्छु, हालिदिन्छु भनेर भन्छन्। तर भ्लग चाहिँ सबैभन्दा गाह्रो हो साथीहरू। भ्लगमा चाहिँ नि तपाईँहरूको एकदम गाह्रो हुन्छ, किनभने भ्लग एउटा सिनेमेटिक ढङ्गले जान्छ र एउटा चाहिँ नि स्टोरी टेलिङ ढङ्गले जान्छ। स्टोरी टेलिङ ढङ्गले भनेपछि अब बिहान बिहान मैले उठेँ, दाँत माझेँ, बेलुका म दिउँसभरि के के गरेँ, बेलुका म सुतेँ भन्ने त्यो चाहिँ भ्लग हुँदैन साथीहरू होइन। त्यसमा चाहिँ नि हल्का बिहान उठेका हल्का केही कुराहरू अथवा अनि त्यसपछि अब दिउँसो कता कता जानुभयो, के के गर्नुभयो, अलिअलि गन्थनहरू ठ्याक्क मिलाइ मिलाइ हाल्न सक्नुपर्छ साथीहरू। अब यो विषयमा पनि पछि छलफल गरौँला। अब युट्युब च्यानलमा चाहिँ नि कस्तो कस्तो भिडियो हाल्न सकिन्छ भन्ने कुराको छलफल गर्न पनि अब मैले अलिअलि भनिहालेँ साथीहरू होइन। तपाईँ एउटा राम्रो डान्सर हुनुहुन्छ, डान्स गर्न सक्नुहुन्छ भने डान्स गरेर देखाउनुहोस् र डान्स गरेर खिच्नुहोस् र डान्स गरेर खिचिएका भिडियोहरूलाई चाहिँ तपाईँहरूले अपलोड गर्नुहोस् युट्युबमा र त्यो भिडियोजहरू चल्न पनि सक्छ होइन। तपाईँहरू अब त्यो खानासाना पकाउनुहुन्छ भने खाना पानी होइन त्यस्तोहरू देखाउनुहोस् होइन, मजाले फ्राई गर्नुहोस्, यताउता गर्नुहोस् होइन, उसिन्नुहोस्, पकाउनुहोस्, फ्राई गर्नुहोस्, त्यो हाल्नुहोस्। मनपर्ने मान्छेहरूले हेर्छन्, लाइक गर्छन् होइन, सब्सक्राइबर बढाइदिन्छन्। अनि अब गेमको त कुरा गरिहालेँ, गेम खेल्नुहुन्छ भने स्क्रिन रेकर्डर गरेर टक्क गेम त्यही भिडियोलाई अपलोड गर्न सकिन्छ, अलिकति छाँटकाट गरेर एडिटिङ गरेर होइन। अनि अब तपाईँहरू अब केही गाडीहरूको विषयमा गर्नुहुन्छ भने गाडीहरू बनाउने होइन, मेकानिक हो म भन्नुहुन्छ भने त्यो भिडियो पनि हाल्न सकिन्छ। अब टिचिङ हो म होइन, एजुकेसन म दिन्छु भन्नुहुन्छ भने अब तपाईँहरूले आफूले कसरी पढाउनुहुन्छ होइन, कुन चाहिँ क्वेसनको एन्सर के हो भन्ने कुराले पनि त्यस्तो नि गर्न सकिन्छ। अब साथीहरू युट्युब अकाउन्ट चाहिँ नि अब तपाईँहरूले खोल्न त खोल्नुभयो, अब खोलेर फ्याट्टै भिडियो चाहिँ नहालिहाल्नुहोस् होइन। सुरुमा एउटा यस्तो भिडियो बनाउनुहोस् कि त्यसमा चाहिँ तपाईँहरूले आफ्नो बारेमा डिस्क्राइब गर्नुहोस्, तपाईँहरू के के गर्न चाहनुहुन्छ, खाना बनाउनेमा जानुहुन्छ कि होइन, अथवा गेम खेल्नेमा जानुहुन्छ कि भ्लग बनाउनेमा जानुहुन्छ कि अब टेक्निकल कुरा गर्नुहुन्छ कि मैले जस्तो यो साइन्स एन्ड टेक्नोलोजी होइन, युट्युब अकाउन्ट कसरी खोल्ने, यो how to create a YouTube channel, युट्युबमा होइन अब त्यो युट्युबका विषयवस्तुलाई समेटेर गर्नुहुन्छ नि त्यसलाई टेक्निकल च्यानल भन्दछन्। अनि अब डान्स गर्नुहुन्छ भने अब डान्स स्टेप यस्तो यस्तो हुन्छ भनेर देखाउने होइन, अब एक्सर्साइज गर्नुहुन्छ भने एक्सर्साइजहरू यस्तो यस्तो हुन्छ भनेर भन्ने होइन। त्यस्तो अब तपाईँहरूले एउटा आफ्नो चाहिँ नि पर्टिकुलर कुरा छान्नुहोस् र त्यसमा तपाईँले सुरुको भिडियो चाहिँ यस्तो गर्नुहोस् साथीहरू, के भन्नुहोस् भने नमस्ते, मेरो नाम प्रवेश कुँवर, म चाहिँ नि गेम खेल्छु होइन, मैले अब फलानु फलानु गेम खेलेको छु, म यस्तो गेम खेलेका भिडियोहरू यहाँ हाल्दै जान्छु साथीहरू, तपाईँहरूलाई मन पऱ्यो भने राम्रो लाग्यो भने आफू पनि गेम खेल्न सिक्नुहोस् र गेम यसरी खेल्नुपर्छ भनेर बुझ्दै गर्नुहोस् र खेल्नुहोस्, यसरी खेल्न सकिन्छ भनेर भन्दा भयो। अथवा कुकिङ गर्नुहुन्छ भने नमस्ते साथीहरू, मेरो नाम प्रवेश कुँवर, म चाहिँ नि एउटा राम्रो कुक हुँ जस्तो लाग्छ, त्यही भएको भएर मैले आफूले पकाएको तरकारीहरू यसरी पकाउने हो, यति मरमसला हाल्नुपर्छ, यसरी फ्राई गर्नुपर्छ भनेर देखाउन खोजेको, त्यही भएर मैले यो भिडियो बनाएको छु। तपाईँहरूले यसलाई लाइक गर्नु होला, पछि पछि पनि सब्सक्राइब गर्दै जानु होला, लाइक गर्दै जानु होला भनेर यसरी कुरा गर्न सकिन्छ साथीहरू। अब होइन, अब तपाईँले एक्सर्साइज गर्नुहुन्छ भने होइन, अब त्यस्तै भिडियो बनाउनु पऱ्यो। नमस्ते साथीहरू, म चाहिँ नि एक्सर्साइज गर्छु डेली, मैले एक्सर्साइज गर्छु भनेर चाहिँ नि भिडियो पनि बनाउँछु र यसरी एक्सर्साइज गर्नाले यताको दुखाइ कम हुन्छ, यसरी एक्सर्साइज गर्नाले यो पेटको बोसो घट्छ, यसरी एक्सर्साइज गर्नाले आर्म्सहरू बढ्छ होइन, सिक्स प्याक एप्स आउँछ। त्यो भएको भएर यो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, यस्ता कुराहरू म गरिरहन्छु यो भिडियोमा भनेर भन्नु पऱ्यो। अब तपाईँहरूले चाहिँ पर्टिकुलर के काम गर्नुहुन्छ त्यो कामको हल्का इन्ट्रोडक्सन दिनु पऱ्यो। इन्ट्रोडक्सन भने त्यो कुरा, त्यो भिडियो चाहिँ कस्तो कस्तो भिडियो आउँछ तपाईँको भनेर पहिलो भिडियो चाहिँ त्यसरी बनाउन सक्नुहुन्छ। यस्तो यस्तो भिडियो आउँछ मेरोमा, तपाईँहरूले सब्सक्राइब गर्नु होला है भनेर जानकारी गराउनु पऱ्यो हेर्ने मान्छेहरूलाई। र अर्को कुरा साथीहरू, त्यसपछि तपाईँहरूले के गर्नुपर्छ भने जहिले पनि भिडियो बनाउँदाखेरि उता हेर्ने होइन, यता हेर्ने होइन, यता हेरिदिने, यता हेरिदिने, यस्तो गरिदिने, यस्तो गरिदिने, यस्तो गरिदिने, त्यस्तो नगर्नुहोस् है साथीहरू। किनभने च्यानल बनाउँदा तपाईँहरूले जस्तो सुकै च्यानल बनाउनुहोस् होइन, भिडियो बनाउँदा पर्टिकुलर क्यामेरामा हेर्नु पऱ्यो। क्यामेरासँग डराएर यता हेर्ने उता हेर्ने यस्तो उस्तो होइन, यता हेरेर बोल्ने, यता क्यामेराले खिचिरहेको छ यता हेरेर बोल्ने, त्यो त राम्रो भएन नि।
अलिकति क्यामेरामा हेरेर टक्क लाएर नडराइकन होइन, तपाईँहरूको डर निकाल्नुहोस्, क्यामेरामा हेर्नुहोस् र क्यामेरामा हेरेर कुरा गर्नुहोस् र आफूले गरेका कामहरू देखाउनुहोस् होइन, म यस्तो यस्तो गर्छु, यो गर्छु है भनेर तपाईँहरूले जानकारी गराउनुहोस् साथीहरू। त्यस्तो गर्नाले चाहिँ तपाईँहरूलाई हेर्ने मान्छेहरूले पनि ए यस्तो गर्नुपर्ने रहेछ नि हेर्छ, तपाईँहरूले नि उता हेरेपछि त अन्त हेर्ने मान्छेले नि उता हेरिदिइहाल्छ नि, तपाईँहरूको भिडियो नचल्ने सम्भावना धेरै हुन्छ त्यस्तो भयो भने। अनि अर्को कुरा के गर्न सकिन्छ भने साथीहरू, अब यति त भयो क्यामेरामा हेर्ने कुरा। अब तपाईँहरूलाई भनी पनि हालेँ मैले, भनेको छैन होला तपाईँहरूलाई। अब क्यामेरा चाहियो, यस्तो माइक चाहियो, माइक अब नहोला होइन, अब तपाईँहरूसँग क्यामेरा नहोला राम्रो, मोबाइलले खिच्न सकिन्छ। यो मैले नि मोबाइलबाट खिच्ने हो धेरै जस्तो भिडियोहरू होइन, मेरो भिडियोहरू पनि मोबाइलबाट खिचिरहेको हुन्छु। अब राम्रो भयो भने बिस्तारै क्यामेराहरू किन्ने, यताउता सामानहरू किन्ने, त्यो चाहिँ पछिका कुराहरू हुन्। सुरुमा त मोबाइलबाटै स्टार्ट गर्ने हो, चाहे भ्लग होस्, चाहे गेम होस्, गेमिङ च्यानल होस्, चाहे चाहिँ खाना पकाउने च्यानल होस्, चाहे स्पोर्ट्स च्यानल होस्, जेसुकै च्यानल होस् होइन, चाहे टेक्निकल च्यानल होस्, जेसुकै च्यानल होस्, सुरुमा मोबाइलबाट खिचेर ट्राई गर्दा हुन्छ साथीहरू। किनभने आजभोलि धेरै चलिरहेको हुन्छ, तर धेरै चलेको भ्लग चलिरहेको जस्तो लाग्छ हामीलाई हेर्दाखेरि, अनि त्यही भएर हामी पनि भ्लग बनाउनु भन्दै दौडिरहेको हुन्छौँ। हरेक कुराहरू चलिरहेको हुन्छ साथीहरू होइन। युट्युब चाहिँ नि त्यस्तो एउटा विस्तृत सागरै हो भनौँ न होइन, पुरै समुद्र नै हो। अनि अब साथीहरू तपाईँहरूले अब फेरि हाम्रो टपिकमा जाउँ होइन, तपाईँहरूले अब क्यामेरामा हेरेर चाहिँ नि कुरा गर्नु पऱ्यो होइन। अनि तपाईँहरूले एउटा गन्तव्य पनि बनाउनुपर्छ साथीहरू। म चाहिँ नि अब लगभग एक महिनामा कतिवटा भिडियो बनाउन सक्छु मैले होला होइन, कतिवटा भिडियो बनाउँदा हुन्छ होला भने जस्तो तपाईँहरूलाई लाग्छ होला। पहिला आफूले काउन्टिङ गर्नुहोस् होइन, यतिवटा भिडियो म बनाउन सक्छु है त भनेर आफूले दिमागमा सेट गर्नुहोस् र त्यो सेट गरे अनुसार चाहिँ नि अनि त्यसरी भिडियो बनाउँदै जानुहोस् साथीहरू। भिडियो बनाइसकेपछि साथीहरू तपाईँहरूले अब त्यो भिडियोलाई चाहिँ नि एडिट गर्नुपर्छ। हेर्नु फेरि एडिट गर्नु पऱ्यो, त्यसै फ्याट्ट बनायो फ्याट्ट हाल्यो, अब चाहिँ नि हात यसरी उठिरहेछ कुनै भिडियोमा होइन, अब कुनै भिडियोमा उतापट्टि अरू देखिरहेछ, कुनै भिडियोमा के हुन्छ त्यसलाई अलिकति छाटकाट गर्नुपर्ने हुन्छ, काटछाट गर्ने, छाटकाट गर्ने, त्यसलाई चाहिँ एडिटिङ भनिन्छ साथीहरू। अब एडिटिङ कसरी गर्ने भन्दाखेरि चाहिँ नि एडिटिङको लागि चाहिँ नि तपाईँहरूले अब विभिन्न एप्लिकेसन चलाउन सक्नुहुन्छ। अब प्रायः मान्छेहरूले अलिक प्रोफेसनल मान्छेहरूले चाहिँ नि ल्यापटप चलाउनुहुन्छ होइन, ल्यापटपमा अब विभिन्न सफ्टवेयरहरू चलाउनुहुन्छ। अब मोबाइलबाट चलाउने मान्छेहरूले चाहिँ मोबाइलबाट नि प्ले स्टोर भन्ने एप्लिकेसनबाट एप्लिकेसन डाउनलोड गरेर त्यहाँबाट गर्न पनि सकिन्छ। अब जस्तै छन् क्यापकट भन्नेबाट गर्न सकियो। अनि तपाईँको छ यो अर्को भिडियो गुरु भन्ने छ, भिडियो गुरुबाट गर्न सकियो। अनि अर्को भिएन भन्ने छ, सबैभन्दा राम्रो चाहिँ भिएन भन्छन् मान्छेहरूले होइन। अब अलिकति बुझेका मान्छेहरूले चाहिँ नि भिएन भन्ने एप्लिकेसनबाट गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको छ होइन। भिएन भन्ने एप्लिकेसन डाउनलोड गरेर गर्न सकियो। अब अर्को छ काइन मास्टर, काइन मास्टर भन्ने एप्लिकेसनबाट गर्न सकियो होइन। जुन एप्लिकेसनबाट गरे नि हुन्छ, राम्रो भिडियो छ भने जसले पनि हेरिदिन्छ, हल्का लाइक सब्सक्राइबहरू मजाले बढ्दै जान्छ, तपाईँहरूलाई खुसी लाग्दै जान्छ र फेरि भिडियो अरू बनाऊँ बनाऊँ जस्तो लाग्दै आउँछ। त्यही हो साथीहरू। अनि अब तपाईँहरूले अब भिडियो अब एडिटिङ गरिसकेपछि होइन, अब अपलोड गर्नु पऱ्यो। अपलोड गर्नलाई पनि अब सेड्युल मिलाउनु पऱ्यो होइन, कति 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 दिनमा राख्ने, तपाईँहरूको त्यसलाई कन्सिस्टेन्सी भन्छ। अब दिनदिनै भिडियो अपलोड गर्दै हुनुहुन्छ भने दिनदिनै गर्नु पऱ्यो तपाईँहरूले, किनभने तपाईँहरूको साथीहरू होइन, परिवारहरू अथवा कोही चिनेका इष्टमित्रहरू अथवा नचिनेकै भए पनि अब युट्युबका साथीहरू, युट्युबका फ्यामिलीहरू कुरेर बस्नुहुन्छ। तपाईँहरूले बनाएको भिडियो मनपर्छ भने तपाईँहरूले बनाएको भिडियो हेर्नको लागि उहाँहरूले कुरेर बस्नुहुन्छ तपाईँहरूलाई। त्यो भएको भएर कन्सिस्टेन्सी हुनु जरुरी छ। अब जस्तै शुक्रबार र सोमबार अपलोड गर्छन् क्यारे प्रायः मान्छेहरूले, सोमबार र शुक्रबार अपलोड गर्दा नि हुन्छ। तपाईँहरूले अब डेली भ्लग हो भने तपाईँको दिनदिनै गर्नु पऱ्यो, एउटा एउटा भ्लग दिनु पऱ्यो होइन, दिनदिनै अपलोड हानिदिनु पऱ्यो। खाना पकाउने च्यानल हो भने दिनदिनै अपलोड गर्नु पऱ्यो। गेमिङ च्यानल हो भने अब तपाईँले 2 दिनमा गेम खेल्नुहुन्छ कि एक हप्तामा गेम खेल्नुहुन्छ कि दिनदिनै गेम खेल्नुहुन्छ कि, अब त्यो हिसाबले अपलोड गर्दै जानु पऱ्यो। त्यसलाई च्यानल कन्सिस्टेन्सी भन्छ। अब च्यानल कन्सिस्टेन्सीको कुरा नि गरिहाल्यौँ हामीले। अब कसरी अपलोड गर्ने भन्ने हो कि च्यानल कन्सिस्टेन्सी भनेको अब दिनमा 3टा भिडियो अपलोड गर्छु भन्यो भने दिनदिनै 3टै गर्नु पऱ्यो तपाईँहरूले। त्यो अब 3टा भएन भने त्यो गैर हाजिरी भयो, त्यो अब त्यो एब्सेन्ट भयो। अब होइन, अब म महिनामा जम्मा एउटा मात्र भिडियो हाल्छु तर महिनै पछि हाल्छु, एक वर्षसम्म 12वटा भिडियो राम्रो राम्रो हाल्छु भन्नुहुन्छ भने एक वर्षसम्म तपाईँले 12वटा भिडियो हाल्नु पऱ्यो। अब होइन म वार्षिक रूपले एउटा हाल्छु भन्ने मान्छेहरू पनि छन्, वर्षमा एउटा एउटा हाल्छु, 5 वर्षमा 5वटा अथवा 6वटा भिडियो मजाको हाल्छु भन्ने मान्छेहरू पनि छन्। त्यस्तो मान्छेहरू पनि गैर भएको छैनन्, एब्सेन्ट भएको छैनन्, वर्षमा एउटा हाल्दै पनि पुगिहाल्यो। तर कन्सिस्टेन्सी हुनु जरुरी छ साथीहरू। त्यस्तो भयो भने राम्ररी चाहिँ नि च्यानल चल्छ, च्यानल अगाडि बढ्छ भन्ने चाहिँ नि लागिरहेको हुन्छ साथीहरू। कोल्ड कफी हो साथीहरू, हल्का हाल्ने होइन।
अनि साथीहरू अब भिडियो बनाउने, अब भिडियो चलेन, अब नचलेपछि अब कस्तो भिडियो हाल्ने त भनेर तपाईँहरूलाई कहिलेकाहीँ रिस पनि उठ्न सक्छ होइन। त्यस्तो बेलामा चाहिँ तपाईँहरूले अब जे पाए त्यही गर्न सक्नुहुन्छ साथीहरू होइन। त्यसको लागि चाहिँ युट्युब पोलिसी पढ्नुपर्छ, किनभने आजभोलिका केटाकेटीहरू के गर्छन्, युट्युब च्यानल बनाउँछन्, भिडियो आएन, ल भ्युज नै आएन मेरो भनेर जस्तो पाए त्यस्तो सेक्सी भिडियोहरू हालिदिने होइन। सेक्स भिडियो हालेपछि हल्का मान्छेहरूले सेक्समा इन्ट्रेस्ट हुनेहरूले हेर्छन्, दौडिन्छ भन्ने हिसाबले हाल्छन् होइन। अथवा कसैले अरूको चाहिँ अब यो खतरा फिल्म चलेरहेछ, अब यो खतरा अब सिरियलहरू केही चलेरहेछ होइन, सिरिजहरू चलेरहेछ, यो हल्का कपी गरिदिन्छु हालिदिन्छु भनेर त्यसरी नै हाल्छन्। त्यस्तो कदापि नगर्नु होला साथीहरू। त्यस्तो तपाईँहरूले इनकेस गरिहाल्नु भने तपाईँहरूलाई ड्याङ्गै कपिराइट स्ट्राइक भन्ने लाग्छ। कपिराइट स्ट्राइक भन्ने लागेपछि तपाईँहरूले 3टा स्ट्राइक भेटेपछि च्यानल टर्मिनेट हुन्छ, च्यानल डिलिट हुन्छ युट्युबबाट। सेक्सिलो भिडियो हालिदिन्छु म भनेर सेक्सिलो भिडियो, अब सेक्स एक्टिभिटिज भएको न्युडिटी भिडियो हाल्नुभयो भने त्यो पनि तपाईँहरूलाई कम्युनिटी गाइडलाइन स्ट्राइक लाग्छ। कम्युनिटी गाइडलाइन स्ट्राइक लागेपछि त्यो पनि तपाईँहरूको गयो, युट्युबको जिन्दगी खतम भयो। त्यो भएर पहिला पोलिसीमा के के छ, युट्युब पोलिसी पढ्नु जरुरी छ। युट्युब पोलिसी नपढे पनि अलिकति बुझे, पढ्न लामो लाग्यो झन्झट लाग्यो भने अलिकति बुझेका मान्छेहरूसँग छलफल गरेर त्यसरी हाल्न पनि सकियो। अब मान्छेहरूले तपाईँको 3 वर्ष भइसक्यो भिडियो ग्रोथ नै भएको छैन होइन, मान्छेहरूको चाहिँ नि 1 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो भिडियो ग्रोथ नै भएको छैन भन्ने कुरा नि गर्छन्। कन्सिस्टेन्सी हुनु पऱ्यो नि त, दिनदिनै भिडियो हाल्नु पऱ्यो, सधैँ एउटै टाइममा हाल्नु पऱ्यो, अनि बल्ल मजाले दौडिन्छ भिडियो, अनि बल्ल ग्रोथ हुन्छ, सब्सक्राइबर्सहरू बढ्छ। तपाईँहरूले राखेको कन्टेन्ट पनि राम्रो हुनु पऱ्यो, भिडियो राम्रो हुनु पऱ्यो, हरेक कुरा छ। भिडियो मात्र फ्याट्ट बनाएर हाल्ने कुरा मात्र हुँदैन क्या साथीहरू, अब त्यस्तो पनि छ होइन। अनि अब अर्को कुरा चाहिँ अब यो त्यसलाई चाहिँ अब भनिहालेँ मैले, स्ट्राइक लाग्छ, त्यसलाई युट्युब पोलिसी भन्छ होइन। युट्युब पोलिसी नबुझिकन राख्ने कुरा हुँदैन। राम्रो एउटा च्यानल कस्तो ढङ्गले जाने, त्यो ढङ्गको कस्तो टाइपको भिडियोहरू बनाउने त्यो बुझेर मात्र अगाडि बढ्दाखेरि सजिलो हुन्छ युट्युब पोलिसिजहरू पढेर। होइन तपाईँले सेक्सिलो कुरा गर्छु भन्दा पनि गर्न पाउनुहुन्छ। अब छ नि त नेपालमा अहिले एकजना लेडिज छन्, एकजना केटी मान्छे, उनले कुख्यात के अरे बबाल सेक्सिलो कुराहरू गर्छिन् उनले। उनको भिडियोमा सेक्सका, महिला र पुरुषको बिचमा हुने सेक्सको हरेक कुराहरूको बारेमा गरेकी हुन्छन् उनले, भिडियोमा कुरा गरेकी हुन्छन्, उनको भिडियोहरू राम्रो भ्युज आएको छ। तर त्यस्तो भिडियो चाहिँ नि बनाएपछि त्यो चाहिँ एजुकेसन पर्पोज हुनु पऱ्यो, तपाईँहरूले भनेको कुराहरू सिक्ने माध्यममा हुनु पऱ्यो, न कि त्यो हेरेर मजा गर्ने त्यस्तो टाइपको हुनु हुँदैन। जस ए अँ भनेर बुझ्ने टाइपको होइन, एजुकेसन शिक्षा दिने, शिक्षा प्रदायक हुने हो भने चाहिँ नि त्यस्तो भिडियोहरू पनि चल्छ। किनभने युट्युबले पनि हेर्छ नि त, युट्युब भनेकै तपाईँ हामी हौँ, तपाईँ हामीभन्दा ठुलो चाहिँ नि अब त्यहाँ युट्युब इन्भेस्टिगेसन गर्ने मान्छेहरू छन्, इन्भेस्टिगेसन गर्ने अमेरिकाका चाहिँ नि युट्युब स्टाफहरू, उहाँहरूले हेरेर मात्र नपुग्ने भएर अहिले त युट्युबका रोबोट पनि राखेका छन् क्यारे, युट्युब रोबोट त्यही सुन्न आइन्छ होइन। अब विज्ञहरूले भनेअनुसार रोबोट पनि राखेको छ, त्यो रोबोटले चाहिँ नि इन्भेस्टिगेसन गरेर होइन त्यहाँ अब के कस्तो भिडियो छ छानबिन गरेर तपाईँहरूलाई कपिराइट लगाइदिने हो कि होइन, अब यो कम्युनिटी गाइडलाइन स्ट्राइक लगाइदिने हो कि अथवा भिडियो राम्रो छ भनेर चाहिँ नि म्यासेज पठाइदिने हो कि होइन, अब त्यस्तो गर्छन् होइन। अनि अब त्यो भएर राम्रो भिडियो हालौँ होइन। अनि अब तपाईँहरूले अन्त त अब जाँदा जाँदै के भन्नु भने धेरै नबोलौँ साथीहरू। अब जाँदा जाँदै के गर्नुपर्छ पनि भनेदेखि तपाईँहरूले यो युट्युब भिडियो चाहिँ नि अब हालिसकेपछि चाहिँ साथीहरू, अनि त्यस्तै भिडियोहरू अब तपाईँहरूले बनाएको टपिकमध्ये कस्तो चाहिँ टपिक मन परेको नि त साथीहरूलाई, अब बनाएको आफूले बनाएको जस्तै अब एक दिन आलु पकाउनु भयो, एक दिन मासु पकाउनु भयो, एक दिन करेला पकाउनु भयो, अब त्यो तिनवटा मध्ये तपाईँको हेर्ने अडियन्सहरूले के पकाएको मन परायो, करेला मन पराएको, करेला पकाएको मन परायो भने 5-6 वटा करेला पकाएको भिडियो फेरि हाल्नु पऱ्यो, मासु पकाएको मन पऱ्यो भने 5-6 वटा मासु पकाएको हाल्नु पऱ्यो, अथवा गेम खेल्नुहुन्छ भने फ्री फायर गेम खेल्ने कि पब्जी गेम खेल्ने कि अब त्यो नोकियामा आउने जस्तो स्नेक गेम खेल्ने कि, अब त्यो 3-4 वटा गेममध्ये कुन चाहिँ मन परायो तपाईँहरूको अडियन्सहरूले, तपाईँहरूको साथीभाइहरूले कुन चाहिँ धेरै भ्युज आयो, अब जस्तै पब्जीमा आयो कि धेरै, फ्री फायरमा आयो कि धेरै, हो त्यस्तै अब भिडियोजहरू बनाउने फेरि। अब त्यस्तो गर्दा अब तपाईँहरूले अब तपाईँ राइडर हो भने अब साइकल कुदाएर हिँड्नुहुन्छ कि बाइक कुदाएर हिँड्नुहुन्छ कि होइन, गाडी कुदाएर हिँड्नुहुन्छ कि, अब कुन चाहिँ मन परायो, गाडी कुदाएको मन परायो कि बाइक कुदाएको मन परायो कि अब साइकल कुदाएको मन परायो कि कुन चाहिँ हेरेर कुनमा धेरै भ्युज आयो त्यो हेरेर फेरि 2-4 वटा भिडियो त्यस्तै थपिदिने। त्यस्तो गर्दाखेरि चाहिँ नि जे होस् राम्रो हुन्छ, अब हेर्नेलाई पनि राम्रो, बनाउनेलाई पनि अब खुसीको कुरा होइन, त्यस्तो हुन्छ। अब त्यस्तै त्यस्तै गर्दै जानु भने तपाईँहरूको अडियन्सले चाहिँ नि मन पराउँदै जान्छन् र सब्सक्राइब बढ्दै जान्छ, च्यानल ग्रोथ हुँदै जान्छ साथीहरू। अब यति भन्दै चाहिँ अब यो भिडियोलाई यहीँ टुङ्गाउँ होला। अब बाँकी फेरि अब छलफल गरौँला। अब आउने कुरामा चाहिँ म के छलफल गर्न चाहन्छु भने पाँचवटा यस्तो ट्रिक भन्दैछु साथीहरू, जुन ट्रिक चाहिँ नि सुनेर तपाईँहरूलाई यति चाहिँ नि खुसी लाग्छ होइन। अब त्यो चाहिँ कस्तो भने युट्युब च्यानल ग्रोथ गर्ने आइडिया, युट्युब च्यानल बढाउने आइडिया र सब्सक्राइबर्सहरू बढाउने आइडिया के के हुन्छन् त भन्ने कुरामा छलफल गर्न गइरहेको छु। अब सायद यही ठाउँमा बसेर छलफल गरिन्छ होला। ल त साथीहरू, यति भन्दै नेपाली बाबु सेङ हस्त नमस्ते तपाईँहरूलाई। फेरि फेरि यस्तो जानकारीका कुराहरू गर्दै गरौँला, यस्तो विषयवस्तुमा हामी छलफल गर्दै गरौँला। यति भन्दै नेपाली बाबु सेङ हस्त नमस्ते, फेरि भेटौँला। जय नेपाल।